पहिला सुरु आउटलाइन गर्ने, यहाँबाट हल्का तल तान्ने पहिला सुरु। आफूलाई गाइडलाइन भइसकेपछि आँखा चिम्म गर्ने। हजुर, सिधा तल तान्ने। यसरी आफ्नो यो लाइन हुन्छ नि, आफ्नो यो हाम्रो यसरी ड्रुपी भएको लाइनहरू हुन्छ, त्योबाट यसरी स्ट्रेट जाने। आउटलाइन यहाँबाट यो स्ट्रेट भइसकेपछि हामीलाई आउटलाइन हुन्छ। त्यसपछि हजुरले माथि जाने तल जाने कस्तो खालको आइलाइनर चाहिन्छ त्यसरी खोल्नु। म हल्का माथि विङवाला हुन्छ, यहाँबाट माथि विङपट्टि पहिला आउटलाइनबाट सुरु गरेँ। पहिला सुरु नै भित्रबाट स्टार्ट नगर्नु ल। यसरी भइसकेपछि हामीलाई थाहा हुन्छ यतिको यतिको पातलो चाहिन्छ भने यतिको लगाउने, यसलाई हल्का मोटो पार्नु छ भने यहीँबाट यसलाई अब यसलाई नै भित्रपट्टि फिल गर्ने। हजुरहरूलाई यसरी सर्र लागेर अप्ठ्यारो हुन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ जहिले डबल लाइन गर्ने, एकचोटि कोऱ्यो फेरि त्यहीबाट माथि लाने, फेरि यसरी गर्ने। यसो गरेपछि स्ट्रेट लाइन पनि बस्छ, धेरै कर्भी लाइन बन्दैन। अनि फेरि यसरी पर्छ हामीले एउटा ल्यासेसमा, आफ्नो ल्यासेसमा। त्यसको लागि हामीलाई बेसको चाहिएको कारणले हामीले जहिले मस्कारा फिल लगाएपछि मात्र ल्यासेस लगाउनुपर्छ। यसरी राखिसकेपछि यसरी हेर्दाखेरि कुन राइट कुन लेफ्ट पर्छ हामीलाई यसरी थाहा हुन्छ। त्यो कारणले गर्दा हामीले कुन लगाउने, यो राइटपट्टि जान्छ या लेफ्टपट्टि जान्छ। यो बाहिरको पार्ट यता बाहिरपट्टि हुन्छ भने यो भित्रको यता इनर कर्नरपट्टि हुन्छ। त्यो कारणले गर्दाखेरि इनर कर्नरबाट कहिले पनि ननिकाल्ने। इनर कर्नरको भाग छुट्यो भने ल्यासेस बिग्रिन्छ, त्यो लगाएको ठ्याक्कै डिफ्रेन्स देखिहाल्छ। किनभने हाम्रो यो यता इनर कर्नरको भाग एकदम सानो हुन्छ नि त ल्यासेसको, त्यो भाग हुन्छ। त्यही भएर जहिले निकाल्दाखेरि यहाँबाट यसरी एकचोटि गर्नु, किनभने यो पछाडिको भाग छुट्यो भने पनि फरक पर्दैन पछाडिको, किनभने यो अलरेडी लामो हुन्छ नि त, हामीले यसलाई नापेर आई साइजमा मिलाएर गर्नुपर्छ। त्यही भएर पछाडिको भाग छुट्यो पनि फरक चाहिँ पर्दैन। त्यही भएर नाप्दाखेरि पहिला सुरु आँखा चिम्म गर्ने, त्यसपछि ठ्याक्क आफ्नो इनर कर्नरभन्दा एक स्टेप ब्याक जाने, त्यसपछि नाप्ने। हेर्नुहोस् त उहाँकोमा ठुलो छ नि है, यति भाग, यति भागले काटिदिने। ल्यासेसको जहिले पनि इनर कर्नर साइडमा एउटा चुच्चो भाग हुन्छ, त्यो याद गर्नुहोस् ल। त्यो चुच्चो भागलाई पनि काटिदिने। त्यो चुच्चो भाग राखेर टाँस्यो भने चाहिँ आँखा घोच्छ, झिङझिङ गर्दाखेरि ठ्याक्क घोच्न सक्छ। हल्का स्ट्रेट हुन्छ नि त, त्यो भागलाई हल्का यसो गरेर यसरी कर्भ गऱ्यो भने ठ्याक्क कर्भ बस्छ। यसरी गरेर हल्लायो भने ठ्याक्क कर्भ एरियामा बस्छ। ल्यासलाई जहिले यहाँनिर समातेर वर्क गर्नु ल। लगाउने बित्तिकै त्यो भयो भने ग्लु अलरेडी झरिरहेको हुन्छ नि त, लिक्विड फर्ममा भइसकेपछि हुँदैन त। त्यो कारणले चाहिँ यसलाई यतिकै सुक्न दिने। आफ्नो स्किनमा लाउनुहुन्छ भने चाहिँ आफैले फु फु गरेर गर्दा भयो, अरूहरूलाई लाउँदाखेरि चाहिँ यत्तिकै एकछिनसम्म छोड्नु। इनर कर्नरको अलिकति एक स्टेपबाट ठ्याक्क बिचमा यसलाई यसरी टाल्ने, त्यसपछि यसरी टालिसकेपछि अड्डिन्छ, त्यसपछि हामी मिलाउने, त्यसपछि हल्का आफ्नो स्किनलाई तान्ने, त्यसपछि हल्का प्रेस गर्ने, त्यसपछि प्रेस गर्ने। ठ्याक्क ल्यासेस लाउने बित्तिकै आँखाको मेकअप खुल्छ। ल्यासेस भएन भने चाहिँ जति मेकअप गरे पनि खुल्दैन। त्यही भएर मेकअपमा चाहिँ अब यो ल्यासेस चाहिँ कसैलाई लाउन पनि मन लाग्छ, कसैलाई लाउन पनि मन लाग्दैन। जसको बाक्लो ल्यासेस छ उहाँलाई चाहिँ ल्यासेस कर्ल गरिदिने, मस्कारा मजाले लगाइदिने, त्यसपछि नै हुन्छ भयो है। सेटिङ स्प्रे लाउँदाखेरि नलगाउने, स्किनबाट अलिकति पर राख्ने, स्प्रे गर्ने, त्यसको ऊ मात्र जाओस्, त्यसको पार्टिकल्स हुन्छ नि पानीको, त्यसको मात्र जाओस्। त्यही भएर अलिकति पर राख्ने, आँखा चिल्लो लगाउने। त्यसपछि आँखाको तलपट्टि गर्दाखेरि हामीले माथि जुन कलर लिएको छ त्यही कलर युज गर्ने। अब कसैलाई तल मुनिपट्टि गाजल लाउनु मन लाग्छ भने मुनि गाजल लगाएर बाहिरपट्टि त्यही आइस्याडोले ब्लेन्ड गरिदिने, नभए कसैलाई मन पर्दैन भने त्यही आइस्याडो लिने। अगाडिसम्म चाहिँ धेरै डार्कमा नजाने है। यसलाई यसरी लगाउने, यो यसरी लाइनिङ जस्तो देखिन्छ नि त, यो लाइनलाई ब्लेन्ड गर्नुको लागि चाहिँ अर्को ब्रसले यो लाइनै ब्लेन्ड गरिदिने।
योभन्दा हल्का लाइट कलर दिने। टियर लाइनमा त्यो लगाउनु मन छ, लाइनर भन्ने पनि लगाउँदा हुन्छ। कालो काजल कसैलाई लगाउनु मन लाग्छ भने त्यो लगाउँदा पनि हुन्छ। त्यसपछि आफ्टर मस्करा लगाइदिनु। पनि मस्करा लगाउँदाखेरि चाहिँ एकदमै केयरफुली लगाउनु, किनभने स्किनमा टच भइहाल्छ। त्यसपछि इनर कर्नरमा हल्का हाइलाइट लगाउनु मन लाग्छ भने हाइलाइट लगाउँदा पनि
यो मेकअप भएको, अर्को साइड विदाउट मेकअप कति डिफ्रेन्स है, दामी देखेछ।